समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 17 गते बिहिबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 2 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज पौष शुक्ल पक्षको सप्तमी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा अहिलेको समयमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने आजको दिनमा नक्षत्र रहेको छ उत्तर भाद्रपदा। त्यसैगरी योग रहेको छ वरियान नाम गरेको योग। त्यसैगरी करण रहेको छ भद्रा नाम गरेको करण दिनको प्रारम्भमा। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त। मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक, साप्ताहिक, मासिक अनि वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हामीलाई नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यसैगरी दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 17 गते बिहिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर हजुरलाई पेसा व्यवसायमा गरेको मेहनत व्यर्थमा खेर जान सक्ने खालको समय रहेको छ। तसर्थ आफ्नो मेहनत गरिराखेको समयमा यो ठाउँमा मैले मेहनत गर्दा ठिक हुन्छ भन्ने क्षेत्र सोचेर विचार गरेर मात्रै त्यसमा काम गर्नुहोला। त्यसैगरी अनावश्यक ठाउँमा धन खर्च हुन सक्ने खालको सम्भावना रहेको कारणले गर्दा कसैको लैलैलेमा लागेर धन खर्च गर्ने नगर्नुहोला। समग्रमा दिन आर्थिक दृष्टिकोणले खर्च घटाउनतिर प्रयास गर्नुपर्ने र अन्य कुराहरू पनि सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरको मेहनत तथा हजुरको कोसिसले असम्भव कामहरूलाई पनि सम्भव बनाउन सक्ने खालको दिन आजको दिनमा रहेको छ। पेसा व्यवसायमा गरेको मेहनतले राम्रो आर्थिक फाइदा दिलाउन सक्नेछ भने आर्थिक खर्च केही घटेर जानाले मनमा प्रसन्नता पनि छाउन सक्नेछ। आर्थिक अवस्था केही मजबुत बन्नेछ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर धेरै समयदेखि रोकिएर बसेको केही काम थियो भने आजको समयमा बन्नको लागि उत्तम समय रहेको छ। आफ्नो तर्फबाट प्रयास गर्नुहोला। त्यसैगरी पेसा व्यवसायमा नयाँ कार्यहरू गर्ने जिम्मेवारीहरू हजुरलाई मिल्न सक्नेछन् भने पदोन्नतिहरूका अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना परिवारजनमा बिग्रिएका सम्बन्धहरू छन् भने आजको दिनमा आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा सुमधुर रहन बनाउन सकिने खालको समय रहेको छ भने आफ्नो हृदयमा बसेका, आफ्ना मनमा बसेका तनावहरूले केही बाटो छोडिदिने खालको समय रहेको छ। धार्मिक क्रियाकलापहरूमा सरिक भइनेछ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर हजुरले आफूले ध्यान पुर्याउन नसक्दा स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने खालको समय रहेको कारणले गर्दा विशेष गरेर आहार विहारमा चिसोबाट बच्ने प्रयासहरू धेरै गर्नुपर्ने हजुरका लागि आजको दिनमा रहेको छ। त्यसैगरी हात हतियार सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने पनि चोटपटकको सम्भावना रहेको कारणले गर्दा त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरको सरलता, हजुरको सहयोगी स्वभाव, हजुरको सकारात्मकताको आज प्रशंसा हुन सक्ने खालको दिन रहेको छ। विशेष गरेर आफ्ना त्यस्ता भावहरूलाई अगाडि बढाउने कोसिस गर्नुहोला। त्यसैगरी हजुरले गरेका सेवा सहयोगको कारणले गर्दा हजुरलाई सामाजिक क्षेत्रमा केही सम्मान प्राप्तिको योग समेत रहेको छ। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धेरै समयबाट भएका आर्थिक खर्चहरूको मात्रा आजको दिनबाट घटेर जान सक्ने खालको समय हजुरका लागि रहेको छ भने आर्थिक आम्दानीका केही बाटाहरू पनि खुल्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। साथीभाइ इष्टमित्रको आर्थिक सहयोगले हजुरका महत्त्वपूर्ण कामहरू पनि बन्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफन्तजनहरूसँग गरेका सरसल्लाहहरू, साथीभाइसँग गरेका सरसल्लाहहरू, अरूका उपदेशहरू मानेर अगाडि बढ्दामा हजुरलाई राम्रो फाइदा आजको दिनमा प्राप्त हुन सक्ने देखिन्छ। त्यसैगरी विभिन्न शैक्षिक क्षेत्रहरूमा नतिजाहरूको हजुर प्रतीक्षामा हुनुहुन्छ भने राम्रो नतिजा आउन सक्ने खालको समय हजुरका लागि रहेको छ भने शैक्षिक क्षेत्रमा सफलता प्राप्तिको योग पनि रहेको छ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही तनाव दिने खालको रहन सक्नेछ। विशेष सजग रहनुहोला। हजुरका आफ्ना आफन्तजनहरूको बीचमा अथवा परिवारजनको बीचमा अरूले आफ्नो भावना नबुझिदिनाले मनमुटाव सिर्जना हुन सक्छ। सजग रहनुहोला। हजुरका आफ्नो चर्को बोली अथवा आफ्नो आवेशले गर्दा आफ्ना महत्त्वपूर्ण सम्बन्धहरू बिग्रन पनि सक्नेछन्, त्यसमा पनि सजग रहनुहोला। खर्चमा केही नियन्त्रण गर्नुपर्ने खालको पनि दिन हजुरका लागि रहेको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धेरै समयदेखि भएका आर्थिक मन्दीहरू, आर्थिक खर्चहरूले सताएको समय थियो भने त्यसले केही ठाउँ छोडिदिने खालको समय रहेको छ। आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा खर्चमा केही नियन्त्रण हुन सक्ने खालको समय हजुरका लागि रहेको छ। पेसा व्यवसायबाट आफूले अपेक्षा गरे जस्तै खालको राम्रो आम्दानी हुन सक्नेछ भने मनमा छुट्टै प्रकारको उत्साह बढेर आउने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर छुटेका प्रेमी प्रेमिका दम्पतिहरू अथवा पारिवारिक सदस्यहरूसँग पुनर्मिलन हुन सक्ने खालको समय हजुरका लागि आजको लागि रहेको छ। विशेष गरेर आफूले चाहेको महत्त्वपूर्ण काम आजको दिनमा बन्नाले मनमा प्रसन्नता छाउन सक्ने देखिन्छ। समग्रमा दिन आनन्दका साथमा बित्न सक्ने देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर टाढा टाढा छरिएर रहेका साथीभाइहरूसँग पुनर्मिलन हुने, भेटघाट गर्ने अवसरहरू मिल्न सक्नेछन् भने विभिन्न भोज भतेरहरूमा, सभा समारोहहरूमा सरिक रहने अवसर मिल्नेछ। मिष्टान्न भोजनका अवसरहरू मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गरिसक्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरू आफ्नो कर्ममा विश्वास गरेर र सकारात्मक स्वभावमा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 1:21 लिएर 2:38 जाँदासम्म। यो समयमा नयाँ कार्यहरूको थालनी गर्ने, यात्राहरूमा निस्कने आदि गर्नु हुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:56 लिएर 8:13 जाँदासम्म रहेको छ शुभ बेला। यसलाई राम्रो बेला मानिन्छ भने 8:13 देखि लिएर 9:30 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 9:30 देखि लिएर 10:47 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 10:47 देखि लिएर 12:04 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 12:04 देखि लिएर 1:21 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 1:21 देखि लिएर 2:38 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई राम्रो बेला मानिन्छ भने 2:38 देखि लिएर 3:55 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 3:55 देखि लिएर साँझको 5:12 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा हजुरहरूले राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुपर्ने हुन्छ। अनि आफ्ना शुभ कार्यहरू गर्नु छ भने त्यसमा राहुकाल छोडेर शुभ समयमा पनि राहुकाल छ भने त्यसलाई बार्नुपर्ने हुन्छ। राहुकाल छोडेर अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला पारेर आफ्ना कार्यहरू गर्नुहोला। गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय केही छ भने त्यसमा चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै म यो आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।